यो क्यामेरा मेरो हो, तर तँ यहाँ भइन्जेल, म यहाँ भइन्जेल यो तेरो प्रपर्टी भनेर दिनुभयो। अब म त्यो एसएलआर क्यामेरा बोकेर फोटोग्राफर त्यो भ्यालेको कडा अनुशासन भएको ठाउँको फोटोग्राफर भएर निस्केँ, तर केही पनि जान्दिनँ। म त्यो दिनबाट अब फोटोग्राफर जसरी पनि हुनुपर्ने, हाइकिङ मात्र के गर्छु भन्ने त्यो स्टेजबाट सुरु भएको। त्यस कारण म फोटोग्राफी मात्रै भनेर थिएन। त्योभन्दा अगाडि सानो बेलामा म एक्लै हिँड्न रुचाउँथेँ, कथा कविताहरू लेख्न रुचाउँथेँ, कथा कविता उपन्यासहरू पढ्न रुचाउँथेँ। घाम उदाएको अस्ताएको धेरै त्यो हेर्नलाई डाँडामा पाखामा गएको कारणले मेरो बुवा आमाबाट गाली पिटाइ खाएको छु। अनि खोलामा धेरै समय बिताउँथेँ, त्यो खोलाको आवाजहरूसँग बिताउँथेँ। त्यो कारण अरू किसिमको फोटोग्राफीमा भन्दा मलाई नेचर फोटोग्राफी, ल्यान्डस्केप फोटोग्राफी अनायासै कसैले गर्न भनेको नै हो, त्यतातिर मन पर्न थाल्यो। त्यो दिनबाट त्यो मेरो कमान्डेन्ट अफसरले दिनुभएको क्यामेरा अनि मेरो जागिरबाट पनि मलाई अरू सजिलोपन भयो। ट्रेनिङबाट पनि म अब फोटोग्राफी कसरी सिक्ने भन्नेमा समय दिन पाएँ। गर्दै जाँदा म आफै मेरो लागि शिक्षकहरू पर्यटकहरू थिए, जसले क्यामेरा झुन्डाएर हिँड्थे। मेरो लागि शिक्षकहरू भनेको कोही क्यामेरा बोकेर हिँडिरहेको मान्छेहरू मेरा शिक्षकहरू थिए। उहाँहरूले अहिलेको जस्तो प्रविधिको विकास भएको थिएन। उनीहरूले एउटा लेन्सपछि अर्को लेन्स चेन्ज गर्दा मलाई अचम्म लाग्थ्यो, यसले के चेन्ज गरिरहेछ। एउटा फिल्मपछि अर्को फिल्म चेन्ज गर्दा अचम्म लाग्थ्यो, त्यो पनि फिल्म, त्यो पनि फिल्म किन चेन्ज गरिरहेछ। त्यसरी म धेरै दिनसम्म विशेष गरी पर्यटकहरूसँग बिताएको छु, नबोलिकन उनीहरूको पछाडि पछाडि पसलहरूमा गएर म एउटा लेन्स किन्ने मान्छेले किन 20 मिलिमिटरको लेन्स किन्छ, किन 50 मिलिमिटरको लेन्स किन्छ, म त्यो पढ्ने गर्थेँ। किन 100 आइएसओ भएको फिल्म किन्छ, किन 200 आइएसओ भएको फिल्म किन्छ, म त्यो पढ्दै गर्थेँ। त्यो क्रममा धेरैचोटि मलाई पुस्तक पसलहरूमा जहाँ फोटोग्राफीका किताबहरू पाइन्थे, म किन्नु सक्ने अवस्थामा थिइनँ, पाइन्थे। त्यहाँ गएर म एउटा कपी र कलम बोकेर त्यो पुस्तक पसलको किताबहरू पल्टाएर मलाई मनपर्ने क्यामेराको नाम, मलाई ज्ञान थिएन नि त, मात्रै क्यामेराको नाम किन्थेँ, लेन्सहरूको नाम किन्थेँ। म अनि लिएर आएर कैयौँ दिन, कैयौँ रात, कैयौँ पेजहरू त्यही चिज रिपिट लेख्दै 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 बिताउँथेँ। म त्यसरी पढेको छु। अब ठ्याक्कै म काम गरेको ठाउँमा आउन चाहन्छु। यो जम्मै मेरो व्यक्तिगत कथा, एउटा फोटोग्राफरको कथा हुनुपर्छ भन्ने छैन। जो कोहीको पनि आफ्ना कथाहरू यस्ता हुन्छन्। मलाई बच्चैदेखि प्रकृति, सायदै प्रकृति मन नपराउने त कोही पनि थिएन होला। बच्चैदेखि प्रकृति खै कुनै किन मन पर्थ्यो। जब म अलिअलि फोटोग्राफी गर्न सक्ने, लेन्स चेन्ज गर्ने, क्यामेरा चलाउन सक्ने, फिल्म लोड अनलोड गर्न सक्ने भएँ, त्यसपछि म साँच्चैको फोटोग्राफर भएको महसुस भयो। मलाई जाँचिदिने कोही पनि थाहा थिएन मलाई। त्यस कारण म आफूले आफूलाई फोटोग्राफर भन्न थालेँ। अनि म त्यो सित्तैमा भेटाएको एउटा क्यामेरा थियो, त्यो क्यामेरा म अरू मान्छेको अगाडि अरूको हो भन्दैन थिएँ, म मेरै हो भन्थेँ। अनि त्यति बेला यसरी विकास नभइसकेका हुनाले जे खिचिदिए पनि राम्रो हुन्थ्यो, तर मलाई चाहिँ मन परिरहेको थिएन त्यति बेला। किनभने फोटोग्राफी यति नै हो भने संसारमा विभिन्न किसिमका मान्छेहरूको नाम म्यागजिनहरूमा देखिन्छ, धेरै खटिलो छ भनेको किन भयो भनेर मलाई आफूले आफूलाई प्रश्नहरू उठिन थाल्यो। त्यसपछि म अलिकति काठमाडौँभित्र अलिकति भिजेर, अलिकति गहिरिएर फोटोग्राफीसँग सम्बन्धित पुस्तकहरू अनि फोटोहरू प्रयोग भएका लेखहरू, कसैले गरेका फोटोग्राफीका चलेका चर्चाहरूलाई अब म किन भयो भनेर खोज्ने क्रममा मैले जापानिज फोटोग्राफर, उहाँ अहिले सम्भवतः हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। म संयोगले जापान पुगेको बेलामा उहाँको फोटो खिच्ने मौका पाएँ। किरोशी भन्ने एकजना जापानिज फोटोग्राफर हुनुहुन्थ्यो। अहिले बजारमा पाइन्छ कि पाइँदैन थाहा छैन मलाई। एउटा नेपाल हिमालय भन्ने एउटा ठुलो किताब, त्यति बेला 15-20 हजार रुपियाँ पर्थ्यो होला त्यति बेलाको त्यो किताबको। त्यो किताब त्यसरी नै घुम्दै जाँदा देखेँ मैले थमेलमा। मैले किन्नु त सक्ने सम्भव नै थिएन। अनि मलाई मनमा एउटा ईर्ष्या लाग्यो त्यो जापानिज फोटोग्राफरसँग। के मनमा आयो भने म पनि हिमाल मन पराउँछु, म पनि नेचर मन पराउँछु, म पनि फोटोग्राफर हो अथवा बन्न भनेर दौडिरहेको छु। यो एउटा जापानको मान्छे नेपालमा आएर मेरो।
बडो असम्भव, ओभर के भन्छ, महत्वाकांक्षा, एम्बिसियस भनेर जो सम्भव नै थिएन भने त्यो किसिमको उहाँको क्यामेरा म त्यही क्यामेरा किनेर म नेपालको ल्यान्डस्केप फोटोग्राफी गर्छु भन्ने बोकेको थिएँ। र विभिन्न कालखण्ड क्रस गर्दै जाँदा मैले त्यो नै क्यामेरा किनेँ। मैले त्यो नै क्यामेरा किनेर धेरै वर्ष चलाउन पाएँ, असाध्यै खुसी छु। अब कहाँनिर जान्छु न त म दिनभरि गफ गरिरहन्छु। यो करिब करिब मेरो 17 वर्षबाट यो 20, 21, 22 वर्ष बिचको कुराहरू मैले सुनाइरहेको छु। त्यसपछि मैले आफ्नो किसिमको इक्विपमेन्टहरू बोक्न थालेँ। अरू मेरो लागि तपाईँहरू गुरुहरू हुनुहुन्छ। त्यो बेलासम्म म आर्मीमा छु। तपाईँले कोट्याइदिनु भयो। त्यसपछि मलाई कता कता मेरो लागि प्रेरणाको बिन्दु पनि आर्मी थियो। म फोटोग्राफर बन्नको लागि पहिला एकाडेमी पनि आर्मी भयो। उहाँको पर्सनल कुरा गर्नुभन्दा पनि त्यो संस्था भइदियो, मेरो आत्मबलको विकास पनि भयो। त्यो सबै हुँदाहुँदै म बाध्य भएर मेरो मानसिकता भन्ने हो कि मेरो प्रकृति र आर्मीको प्रकृति, नेचर अलिकति फरक हुन्छ। म जुन नेचरको मान्छे थिएँ, आर्मीभित्र त्यो नेचरको फोटोग्राफी गर्नु समय आर्मीभित्र म ट्रेनिङको फोटोग्राफी गर्नुपर्छ, जहाँ लडाइँको बारेमा हुन्छ, दुश्मनको बारेमा हुन्छ, अथवा अरू कुनै नेपालको आर्मीसँग सम्बन्धित प्रोग्रामहरूको बारेमा हुन्छ। मेरो चाहिँ सोच कस्तो भयो, प्रवृत्ति कस्तो भयो भने म एकान्ततिर जान रुचाउने, पहाडतिर जान रुचाउने, त्यो फोटोग्राफी गर्न रुचाउने भएको हुनाले मलाई कता कता त्यो म आर्मीको लागि फिट भइन कि अथवा आर्मीको प्रकृति मेरो लागि फिट भएन कि त्यहाँ अलिकति असिलो भन्न सक्दै सक्दिनँ, वातावरण मिलेन। अनि मैले बडो असिलो गरिकन नेपाल आर्मीबाट जागिर छोडेँ। अब म सङ्घर्षको दुनियाँमा लागेँ। त्यो बेलासम्म त मलाई केही पैसा तलब आउँथ्यो। अब म काठमाडौँमा डेरा भाडा तिर्न सक्दिनँ, फोटोग्राफर बन्ने सपना कता गयो गयो। तर के गर्छु के गर्छु, म फोटोग्राफर बन्नुपर्छ भनेर अघि हिँड्ने क्रममा मैले धेरै असिलाहरूलाई सजिलैसँग पार गर्न सकेँ। त्यसलाई अहिले असिलो हुँदैन। अब।